परिवेशमा छ र प्रतिभा मावि एउटा परिवेशमा चलिरहेको अवस्था छ। हामीले एक आपसमा हाम्रा जुन एउटा अनुभवहरू छन्, हाम्रा विभिन्न गुड प्र्याक्टिसहरू छन्, यी सबै कुराहरूलाई हामीले एक्सचेन्ज गर्छौँ। हाम्रा शिक्षकहरू पनि एक आपसमा हामी एक्सचेन्ज गर्छौँ। हाम्रा करिकुलमका मोडालिटीहरू पनि हामीले रिफर्म गर्छौँ र हामीले एकदम व्यवस्थित किसिमको गुणस्तरीय शिक्षा दिनको लागि हामी एकाकार भएर हामी शिक्षाका विषयमा हामी धेरै घनीभूत छलफल गरेर हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दाखेरि हामी राम्रोमा राम्रै छौँ, अझ हामी एकदमै राम्रो बन्नको लागि हामी जोडिँदै गएको हो र यसरी हामी अगाडि बढ्नेछौँ।
यो हाम्रा जुन फाइनेन्सियली पनि कोलाबोरेट गर्न सक्ने कुराहरूलाई चाहिँ सामूहिक हिसाबमा बजेटले पनि कम्प्रोमाइज हुन सकोस्। शान्ति निकेतन एउटा आफ्नै हिसाबले लयमा जान्छ, प्रतिस्पर्धा उसले गर्छ, के अरे हाम्रो प्रतिभाले आफ्नो यसमा लयमा जान्छ, आफ्नो काम अगाडि बढाउँछ, के अरे शान्ति निकेतनले आफ्नो काम अगाडि बढाउँछ। हामी यति गर्छौँ कि हामीले सामूहिक रूपमा टिचर ट्रेनिङको व्यवस्था गर्छौँ, सामूहिक रूपमा अरू एक्टिभिटिज गर्छौँ। अझै हामीले यसलाई प्रतिस्पर्धी बनाउनलाई हामी चाहिँ इन्टर विद्यालय हामीले अझै कम्पिटिसन गराउँछौँ। यसमा यो दुइटै विद्यालय चाहिँ आफ्नो गतिले आफ्नो एउटा जुन लयले जान्छ र यस किन भन्दाखेरि पोखराभित्र धेरै सयौँ दुई सय विद्यार्थीहरू चाहिँ विद्यालयहरू सञ्चालन भइरहेको परिस्थितिमा यो चाहिँ एउटा विद्यालय चाहिँ हामी अझै स्वस्थ हिसाबले प्रतिस्पर्धात्मक हिसाबले आफ्नो चाहिँ एक्सपर्टाइज म्यानेज र अझै हामीले चाहिँ इन्टर विद्यालयलाई पनि अझै हामी के गर्छौँ भन्दाखेरि कसलाई उत्कृष्ट दिन सक्छ एजुकेसन, होइन, हामीले कसलाई राम्रो बनाउन सक्छौँ भने चाहिँ हाम्रो टिम छ। यो टिम चाहिँ प्रतिस्पर्धा हिसाबले यो चाहिँ इन्टर विद्यार्थी शिक्षक एकदमै सबै हिसाबले चाहिँ हामीले यसलाई चाहिँ इन्डिपेन्डेन्ट हिसाबले लग्छौँ र प्रतिभाको आफ्नो इन्भेस्टमेन्ट प्रतिभाले आफै अगाडि बढाउँदै लाग्छ, यसलाई यो निरन्तर प्रयास अगाडि बढ्छ र शान्ति निकेतन पनि आफ्नो हिसाबले जुन हिसाबले एउटा हामीले एक्सपान्सन गर्नुपर्ने सबै शैक्षिक भौतिक संरचना सबै चिजमा चाहिँ भोलिको दिनमा नयाँ के अरे चाहिँ सब्जेक्टहरू नयाँ एफिलिएसन यसरी जुन अहिले प्रतिभा हामीले चाहिँ जुन गरिरहेका छौँ यही मोडलमा चाहिँ दुईवटा चाहिँ प्रतिस्पर्धी विद्यालयको रूपमा होइन यो चाहिँ जान्छ। यो तर यो यति मात्रै हो कि हामीले चाहिँ यसलाई चाहिँ कोलाबोरेसनमा हाम्रो अनुभवहरू चाहिँ ले यी विद्यालयहरूलाई चाहिँ बेस्ट एजुकेसन दिनुको लागि बेस्ट प्रडक्ट के अरे स्टुडेन्ट चाहिँ बनाउनुको लागि र भोलिको दिनमा प्रतिस्पर्धी चाहिँ विद्यार्थीहरू र यो वातावरण क्रिएट गर्नको लागि यो चाहिँ हाम्रो यो प्रयास हो। यो नौलो हुनसक्छ, तर यसरी हेर्दाखेरि खालि यो क्यापिटलको मात्रै कुरा छैन, यो प्रतिस्पर्धा निर्माणको लागि जस्तो पोखरामा हामीले चाहिँ हाम्रो भावी योजनाहरू चाहिँ भावी योजनामा हाम्रो चाहिँ एउटा ठुलो टिचर ट्रेनिङको व्यवस्था कुराहरू, इन्टर विद्यालयले चाहिँ गर्ने कुराहरू सबै हिसाबमा यसमा चाहिँ हामीले एउटा प्रतिस्पर्धा रूपमा कम्पिटेटिभ रूपमा यसलाई चाहिँ लग्छौँ।
नयाँ भवनबाटै हामीले शिक्षा दिन सुरु गर्छौँ, विद्यार्थीहरूलाई राखेर हामीले कक्षा सञ्चालन गर्छौँ र असारमा आउने 11को कक्षाहरू पनि मानविकी र विज्ञानका कक्षाहरू हामी त्यहीँबाट सुरु गर्छौँ। र साथसाथै अहिलेको जुन युवाहरूले जुन चाहे कस्तो शिक्षा भन्दा एउटा डिजिटल एजुकेसन अनि आइटीसँग सम्बन्धित यस्तो एजुकेसनहरू बढी चाहिरहेको र अभिभावकले पनि त्यस्तै किसिमको शिक्षा दिने किसिमको एउटा विद्यालय कलेज भइदिए हुन्थ्यो भन्ने किसिमको कुरा भएको। त्यस हिसाबले पनि हामीले भविष्यमा हाम्रा अन्तर्राष्ट्रिय र राष्ट्रिय ख्याति प्राप्त युनिभर्सिटीहरूबाट हामीले ब्याचलर र स्नातकोत्तर तहसम्मका कक्षाहरू सञ्चालन गर्ने हाम्रो ध्येय रहेको छ। हामीले किन यो भाषाका विषयमा केन्द्रित भइरहेछौँ भन्दाखेरि संस्कृत भाषा हामी पढ्ने बेलामा 37 धेरै वर्ष पहिला संस्कृत र नैतिक शिक्षा हामी पढेका थियौँ, व्यावसायिक शिक्षा पढेका थियौँ। ती शिक्षाहरू बिस्तारै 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 सरकारले बन्द गरिरहेको अवस्था। त्यसले गर्दाखेरि हामीले जुन विद्यार्थीहरूमा बालबालिकाहरूमा जुन किसिमको एउटा संस्कार हुनुपर्ने हो, सम्मान आदर र मायाको सत्कारको भावनाको जुन एउटा विकास हुनुपर्ने हो, यो बिस्तारै बिस्तारै हराउन गएको हो कि। साथसाथै नेपालीपन, नेपाली भाषाका विषयमा अलिकति हामीले प्राइभेट स्कुलहरूमा अलिक विद्यार्थीहरू कमजोरी भइरहेको अवस्था, उनीहरू नेपाली भाषा पढ्न गाह्रो भइरहेको अवस्था र वास्तवमा भन्नुपर्दाखेरि जति पनि भाषाहरूको जननी छ त्यो भाषाको जननी भनेको संस्कृत भाषा हो। अब त्यो जननी भाषालाई अमेरिकाले हाम्रो भाषा हो, हामीले निकालेको संस्कृत हो भन्न थालिरहेको अवस्था छ, तर नेपालबाट संस्कृत हटाइरहेको अवस्था छ। विकसित देशहरूले संस्कृतलाई जननी भनिरहेका छन्, तर हामी भन्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरालाई उजागर गर्नको लागि सबै विद्यार्थीहरूलाई नेपाली लिपि, नेपालीपन, यो संस्कृत भाषामा अझ बढी हामी विद्यार्थीहरूलाई राम्रो बनाउनको लागि संस्कृत भाषाको पनि कक्षाहरू राख्नुपर्छ भन्ने मेरो विश्वास हो र त्यही हिसाबले हामी अगाडि बढ्ने सोचमा छौँ। र अब यो चाइनिज भाषाको कुरामा गर्नुपर्दा पनि हामीले छिमेकी देशहरूको भाषालाई पनि केही ज्ञान हामीले लियौँ भने हामी देश विदेश भ्रमणका क्रममा, उच्च शिक्षा अध्ययनका क्रममा, व्यवसाय गर्ने क्रममा ती देशहरूमा जाँदाखेरि हामीलाई अलिकति भाषाका कारणले गर्दाखेरि केही हामीलाई कठिनाइ भएको हामीलाई अनुभूति भयो। विद्यालय अब आधुनिक सुविधा सम्पन्न भवन बनाएर विस्तार गर्न लागेका छौँ। नयाँ संरचना बागलुङ राजमार्गबाट 100 मिटरभित्र पोखरा 5 को धारापानी मार्गमा बनेको छ। अहिले सञ्चालित विद्यालय भवनमा मन्टेश्वरीदेखि कक्षा 3 सम्मका विद्यार्थीहरूको लागि भौतिक सुधार स्तरोन्नति गरी पठन पाठन सञ्चालन हुनेछ। नयाँ भवनमा कक्षा 4 देखि 12 सम्मका विद्यार्थीहरूको लागि पठन पाठन सञ्चालन हुनेछ। अहिलेसम्म कक्षा 10 सम्म पढाइ हुँदै आएकोमा 2083 देखि कक्षा 11मा विज्ञान र व्यवस्थापन समूहमा नयाँ भर्ना लिई विद्यालय सञ्चालन हुनेछ। करिब 60 करोड मूल्य बजार मूल्य बराबरको जग्गामा 15 करोड लगानी गरी एक वर्षभित्र द्रुत गतिमा निर्माण कार्य अघि बढाएर विद्यालय भवन सम्पन्नको अन्तिम चरणमा रहेको छ। अत्याधुनिक प्रविधियुक्त भवन अपाङ्गता मैत्री बनेको छ। बालबालिकाहरूका लागि लिफ्टको व्यवस्थाका साथै underground parking, basketball court, futsal, cricket practice net, स्वच्छ एवं स्वस्थ क्यान्टिन, अतिरिक्त क्रियाकलापका लागि 300 जना क्षमताको श्रव्य दृश्य कक्ष, अत्याधुनिक ICT lab, science lab, library लगायतका सुविधाहरू थप गरी शिक्षण पद्धति अनुसन्धानमूलक र खोज विधिमा आधारित बनाइनेछ। स्मार्ट क्लासरुम, विभिन्न डिजिटल उपकरण, computer lab, science lab, world class digital library, information टेक्नोलोजीका माध्यमबाट शिक्षण सिकाइ हुनेछ। प्रविधिको प्रयोगले पाठ्यक्रमलाई रोचक बनाउनुका साथै शिक्षा प्रभावकारी बन्ने र यसतर्फ विद्यार्थीको चासो बढ्नेछ। शैक्षिक सत्र 2083 देखि विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि खेलकुद, नेतृत्व विकासका साथै नृत्य, कला, सङ्गीत, नाटक, योगा, चाइनिज र संस्कृत भाषाका कक्षाहरू थप प्रभावकारी बनाउँदै विद्यालयलाई डिजी स्कुलको रूपमा विकास गरिनेछ। निकट भविष्यमा प्राविधिक धारका स्नातक तहका कक्षाहरू सञ्चालन गर्ने लक्ष्य रहेको छ। यसका लागि अन्तर्राष्ट्रिय ख्याति प्राप्त शैक्षिक संस्थाहरूसँग सहकार्य गर्दै अघि बढ्ने योजना पनि रहेको छ। शान्ति निकेतन स्कुल आफ्नो गौरवमा इतिहास र विरासतलाई निरन्तरता दिँदै समाजसेवी समतामूलक समाज निर्माणमा विद्यार्थी केन्द्रित शिक्षा प्रणालीमा विश्वास राख्दछ। अत्याधुनिक भौतिक संरचनाभित्र रहेर नवीनतम प्रविधिको प्रयोगमा जोड दिँदै अघि बढ्ने क्रममा हामी केवल पाठ्यक्रम र परीक्षा आधारित शिक्षामा मात्र केन्द्रित रहने छैनौँ। पछिल्लो समयमा हराउँदै गएको मानवता र नैतिकता बढाउन परोपकार र संस्कारजन्य विषयवस्तुलाई विद्यार्थीहरूलाई जागृत गराउने हाम्रो लक्ष्य रहेको छ। विद्यार्थीलाई जीवनमा विभिन्न पक्षमा सक्षम बनाउने हाम्रो मूलभूत उद्देश्य रहनेछ। विश्व बजारमा सबल, सक्षम र भविष्यमा पेसागत हिसाबले प्रतिस्पर्धी नागरिक उत्पादन गर्नु मुख्य ध्येय रहनेछ। अन्त्यमा यस कार्यक्रममा सहभागी भई हामीलाई हौसला प्रदान गर्नुभएकोमा सबै अतिथि तथा पत्रकार सञ्चारकर्मी ज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै नयाँ वर्ष 2083 को सङ्घारमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
आज यस कार्यक्रममा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा पहिला त म शान्ति निकेतन माविप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी आज यो एकदम ठुलो सहभागिता, यो सहभागिता भनेको मलाई एकदमै आज खुसी लाग्यो। जुन कम्युनिटीमा यत्रो 20 वर्ष लामो एउटा शिक्षाको क्षेत्रमा सरहरूले गरेको जुन योगदान थियो र त्यो योगदानलाई यत्रो ठुलो कम्युनिटीको यो जुन आजको सफलता छ, यो ठाउँमा जुन यो विद्यालय आएको छ, यो पक्का पनि यो कम्युनिटीको यो हौसला र यसको सहकार्यबाट मात्रै यो आज यो सम्भव भएको जस्तो मलाई अनुभव भयो। र यत्रो सहभागितामा आज यो प्रेसमिट गर्न पाउँदा हामी विद्यालय परिवार एकदमै हर्षित नभइरहन सक्दैन। यसको लागि यहाँहरूको गरिमा उपस्थितिलाई म पहिला धन्यवाद दिन चाहन्छु। शिक्षा समाजको, देशको आधारभूत विषय हो। शिक्षा बिना समाजलाई अगाडि बढाउन सकिँदैन र आजको शिक्षा फेरि एकदम कम्पिटेटिभ हिसाबले, प्रतिस्पर्धी हिसाबले रहेको छ र यो हामीबाट दिएको शिक्षा आज संसारमै कम्पिटिसन गर्न सकोस् भन्ने उद्देश्यले आज जुन हिसाबले हाम्रा विद्यार्थीहरू चाहिँ यसमा अध्ययन गरिरहेका छन्, त्यसले एउटा उनीहरूको भविष्य कस्तो हुने भन्ने कुरा निर्धारण गर्छ। त्यसकारण पनि यो सुरुवाती दिनमा जुन हिसाबले 20औं वर्ष पहिला यो जुन लगानी सुरु गर्नुभयो शिक्षामा, यत्रो धेरै साथीहरूले डेडिकेसन गरेर जुन आफ्नो योगदान पुर्याउनु भयो र यो ठाउँमा ल्याउँदाखेरि थुप्रै आरोह अवरोहहरू विद्यालयले पुरा गरेर आएको हुनुपर्छ। र आज जुन सरले अघि आफ्नो वक्तव्यमा राख्नुभयो, एकदम उत्कृष्ट शिक्षा दिएर यो विद्यालय आज ठुलो एउटा विशाल तर्फ अगाडि बढेको हामीले देखिरहेका छौँ। र यो लगानी हिसाबले पनि एकदमै ठुलो लगानी हो। शिक्षामा आजको दिनमा कम्युनिटीलाई चाहिँ लाभान्वित गर्ने हिसाबले यो शिक्षा प्रेमीहरूले जसले शिक्षाको लगानी छ, यो व्यक्तिको लगानी भन्दा पनि यो जुन एउटा समुदायप्रति गरेको लगानी जस्तो लाग्छ मलाई। जुन घरमै बसेर आफ्नै ठाउँमा अभिभावकज्यूहरूले आफ्नो छोराछोरीहरूको लागि चाहिँ जुन अध्ययन गर्ने ठाउँहरू पाउनुभएको छ यो कम्युनिटीले, त्यसकारण पनि यो चाहिँ धन्यवाद भन्नुपर्छ जस्तो मलाई लाग्छ। र विशेष गरी म लामो कुरा भन्दा पनि यो विद्यालय हाम्रो जुन यो सहकार्य छ, यो सहकार्यले चाहिँ भोलि कम्पिटेटिभ विद्यार्थीहरू चाहिँ निर्माण गर्न सकोस्। यसले खेलकुद, शिक्षा, स्वास्थ्य सबै चिजहरूमा यसले चाहिँ एउटा प्रतिस्पर्धी विद्यार्थीहरू निर्माण गर्न सकोस् भन्ने यसले मूल हाम्रो चाहना रहेको छ। आजभन्दा भोलि अझै ठुलोहरू हाम्रा चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई सामना गर्दै उत्कृष्ट शिक्षा प्रदान गर्नलाई चाहिँ हामीले यसलाई अगाडि बढाउनेछौँ र यो भविष्य निर्माणमा तपाईँहरू कम्युनिटीको र सबै समाजका सबै वर्गहरूको चाहिँ साथ सहयोगको आवश्यकता रहन्छ। यो निरन्तर तपाईँहरूको साथ सहयोगको हामीले अपेक्षा राखेका छौँ। मैले विशेष धेरै कुराहरू सरले राख्नुभयो र अन्य कुराहरू सर साथीहरूसँग कुरा गर्दाखेरि फेरि पनि राखौँला र यो विद्यालयको उत्तरोत्तर प्रगतिको मैले कामना र शुभकामना अगाडि बढ्ने अझै बढोस् भन्ने शुभकामना पनि समेत म दिन चाहन्छु। धन्यवाद।